13 महिना भइसक्यो हामी सहकारी पीडितहरू यसरी रोडमा आएर बसेको छु। यो हाम्रो रमाइलो होइन, बाध्यता होइन, यो हाम्रो पीडाले हामी कति पीडा परेको छ। मेरो छोरीले अर्काको देशमा गएर कमाएको पैसा मैले गुमाउन पुगेको छु।
अब उहाँले चाहिँ कस्तो सोच्नुभयो नि, म चाहिँ रवि लामिछाने जस्तै गरेर मलाई सरापेर जानुभयो कि। तर के ठगी त मैले गरेको होइन नि त, ठगी गर्ने त अरू छ। अब जीबी राई भन्नुभएको छ, को को हुनुहुन्छ। अब उहाँ म्यामले चाहिँ अब म नै रवि लामिछाने योलाई भने पनि हुन्छ भने जस्तो गरेर चाहिँ मलाई धेरै सरापेर जानुभयो। उहाँले चाहिँ अब पीडितको लागि न्यायको लागि चाहिँ उहाँले बोल्नुपर्छ। जसरी कैलाशलाई जस्तो कान्तिपुरको संस्थाकोलाई उहाँले पक्रेर भित्र हाल्नुभयो, त्यसरी नै जीबी राईलाई पनि भित्र हाल्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह पनि हो। र पीडितले न्याय पाउनुपर्छ भनेर चाहिँ हामी मैती घर मण्डलमा आएको हो र पाउनु पनि हुन्छ होला सायद होइन। अहिले सहकारी ब्याङ्कहरूले धेरैले चाहिँ लुटेको छ अरे भन्ने कुरा
अनि धेरै लामो समय भयो नि उहाँहरू आन्दोलन गरेको, हेर्नु त बार बार होइन सम्झौताहरू हुन्छन्, कार्यान्वयन हुँदैनन्, किन होला?
सम्झौता उहाँहरूले कसरी गर्नुभयो त्यो मलाई थाहा भएन कि। तर यस जुन अब यहाँ पीडित भनेर आउनु भएको
अनि योभन्दा अगाडि हाम्रो गृहमन्त्री रवि लामिछानेसँग उहाँको सम्झौता भएको थियो, कार्यान्वयन भएन भन्दै हुन्छ उहाँहरू।
यो के कस्तो भन्नाले अब रवि दाइले पनि ठग्यो भनेर अहिले न्युजहरू आइरहेको छ नि, रवि दाइले ठगेको पीडितहरू हो र तपाईँहरू हो?
होइन, अब उहाँले त होइन, उहाँले पहिला आएर चाहिँ
अनि कसले ठग्यो भन्दा पनि अब जो पनि ठगिएको छ उनी सम्बोधन गर्नुपर्ने काम होला नि होइन?
तपाईँले एकचोटि सामाजिक सञ्जालमा रवि यताउति श्रीमती भनेर बोलिरहनु भएको थियो नि तपाईँ नै होइन?
हो,
अनि त्यतिखेर चाहिँ के भएर कुरा मिल्यो तपाईँको चाहिँ?
अनि कुरा मिल्यो होइन, उहाँले आएर भन्नुभएको थियो मैले
अनि तपाईँले फेरि रोएर फेरि होइन माफी भनेर माफी पनि माग्नु भएको।
होइन, अब त्यो त अब कस्तो भनेदेखि उहाँले हाम्रो काम गरिदिन्छ, हामी पीडितको पक्षमा उहाँले बोलिदिन्छु गर्छु भनेपछि हामीले जुन हामीले आपसमा आएर उहाँलाई बोलेको थियो त्यो हामीले माफी माग्ने जायज हो होइन। अहिलेसम्म विगत एक वर्षसम्म उहाँले कुनै पनि प्रक्रिया हाम्रो काम गरेको छैन। त्यतिखेर नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, अहिले त अब 3 महिना भयो नि त गृहमन्त्री रवि लामिछाने भएको, खोइ त हाम्रो काम गरिदिएको। यति होइन भनेदेखि स्वर्णलक्ष्मीको जीवी राईलाई समातेर देखाउनु भन्दाखेरि त्यो मात्रै गरिदिनु न भन्दाखेरि पनि किन गर्नु भएन त उहाँले?
जीबी राई चाहिँ तपाईँहरूको ठग, जीबी राई चाहिँ अहिले बाहिर हुनुहुन्छ होइन विदेश।
हो, हाम्रो ठग हो स्वर्णलक्ष्मीको, भागिरहेको छ यति।
ए तपाईँहरू चाहिँ जीबी राईले ठगेको पीडितहरू तपाईँ चाहिँ?
हजुर, हामी स्वर्णलक्ष्मीबाट हो, हामी खुसी सहकारीबाट पनि हो, हामी सबै हामी 77 जिल्लाको
त्यही त भनेको हिजो अस्ति हिजो साढे होइन, हिजो साढे होइन होइन हिजो अस्ति भन्दा नि
गृहमन्त्रीज्यूले त समाउँछु अब होइन, पानी मुनि गए पनि समाउँछु भन्नुहुन्थ्यो।
बिजनेस पार्टनर पनि हो नि उहाँको त।
होइन यस्तो हुन्छ क्या, बिजनेस पार्टनर हो होइन भन्ने कुरा त्यो मलाई त्यसमा मलाई बेटर भएन। रवि लामिछाने दाई भनेको देशको लागि केही काम गर्छु भनेर एउटा गृहमन्त्री पोस्टमा बस्नुभएको छ। उहाँले चाहिँ अब पीडितको लागि न्यायको लागि चाहिँ उहाँले बोल्नुपर्छ। जसरी कैलाशलाई जस्तो कान्तिपुरको संस्थाकोलाई उहाँले पक्रेर भित्र हाल्नुभयो, त्यसरी नै जीबी राईलाई पनि भित्र हाल्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह पनि हो। र मैले फेक न्युजहरू पनि देखिरहेको थिएँ, जीबी राई चाहिँ
अनि गृहमन्त्रीमाथि प्रश्न उठ्दा त कैलाश सूर्यलाई भित्र हाल्नुभयो भन्ने हल्ला छ नि।
होइन गृहमन्त्रीमाथि पनि प्रश्न उठ्छ, किनकि प्रमाणहरू पुगेको छैन नि त। गृहमन्त्रीको र उहाँ के अरे कैलाश त्यो जुन कान्तिपुरको चाहिँ केसै बेग्लै बेग्लै छ कि होइन, केसै बेग्लै बेग्लै छ कि।
छानबिन समितिको माग भइरहेछ, छानबिन हुनुपर्छ भन्ने हो।
तपाईँहरू मिडियाहरूले यसरी यो खालको यो वाइट समाचारहरू नछापिदिनु होला। केस फरक छ। ऊको भनेको दुईवटा नागरिकता भएको मान्छे होइन, कैलाश भन्ने दाईको चाहिँ दुईवटा नागरिकता, रवि दाईको ठगी भन्ने कुरा चाहिँ प्रमाणित भएको छैन। अब जीबी राईले ठगेको भन्ने कुराहरू धेरै सामाजिक क्षेत्रमा मैले देखेको हुन्छ। र
शर्मिलाजी हाम्रो रवि लामिछानेजीलाई लिएर अलिकति लचक हुनुभएको
यस्तो होइन, किनकि रवि लामिछाने दाई मैले धेरै काम पनि गरेको छ, सबैलाई थाहा पनि छ यो कुरा गर्ने। रवि दाई यदि गलत हुनुहुन्छ भने उहाँलाई कारवाही हुनुपर्छ भने प्रश्नहरू त उठ्छ, किन गृहमन्त्री धेरै उठ्छ नि।
प्रश्न उठाएको छ नि होइन गृहमन्त्रीलाई पनि।
पहिला गृहमन्त्री पद गएर पनि तपाईँहरू आफैले नै निम्ति गराएर फेरि र गृहमन्त्री पदमा ल्याउनु भएको हो। फेरि अहिले आएर गृहमन्त्री भएको 3 महिना भएको छैन, फेरि विवाद छ, विवाद छ। काम गर्न दिनु पऱ्यो नि। अब 3 महिना 4 महिना कति लाग्छ काम गर्न दिनु पऱ्यो, त्यसलाई प्रोसेस हुन्छ, त्यो प्रोसेसमा जानु पऱ्यो। यदि रवि लामिछाने दोषी हो भने त रवि लामिछाने पनि तान्नेला नि त कानुनको दायरामा त।
अनि हिजो हाम्रो रविजीले नै होइन सम्झौता गरेको, खोइ त कार्यान्वयन भएन नि त।
अब
हेर्नु त आज पनि सहकारी पीडितहरू सडकमा आइरहेको छन्।
यस्तो हुन्छ, रवि दाईसँग कुरा गर्नुपर्छ यो विषयमा चाहिँ होइन। अब सबैजना दिदीबहिनीहरू सबैजना एकजुट भएर चाहिँ गृह मन्त्रालयमा एकचोटि सल्लाह गरौँ, टेबल टक गरौँ, दाइ यो के हो तपाईँले गर्छु भनेको काम चाहिँ किन गर्नु भएन भनेर चाहिँ एकचोटि उहाँसँग सल्लाह लिँदा पनि राम्रो हुन्थ्यो। यो आन्दोलनै गरेर समाधान हुने त केही पनि होइन होइन। अब यत्रो पीडितहरू हुनुहुन्छ, आन्दोलन नगरौँ मैले भनेर कि उहाँलाई पीडा भएर गर्नुभएको, तर पीडा त्यही माथि धेरै थपिनु भयो कि सरकारले चाहिँ धेरै ठग्या, ठग्न त मैले देखिरहेको छु। अब ठग्यो यो भनेर धेरै केसहरू पनि हामीबाट आइरहेको छ। र जहाँसम्म लाग्छ रवि दाइले यो कुरालाई चाहिँ खण्डन गर्नुपर्छ भनेर चाहिँ मेरो आग्रह हो।
अब काङ्ग्रेसले पनि सडक तताउने भन्ने कुरा आइरहेको छ।
अब त्यो त मलाई थाहा भएन त्यो कुरा चाहिँ, हेर्नु त हेर्छु म न्युज। रवि दाइले गलत गरेको ठाउँमा रवि दाई आफै नै भागीदार हुनुहुन्छ। त्यत्रो गृहमन्त्री पदमा बसेको मान्छे, फेरि मैले आज यो बोल्दै जाँदा मैले कतिपय कुराहरू अध्ययन गरेको छैन। र रह्यो कुरा अब सहकारीमा ठग्यो रे यो गरेर भन्ने कुराहरू चाहिँ धेरै न्युजहरूमा आइरहेको छ। त्यो कुराहरू देख्दाखेरि चाहिँ हो कि जस्तो पनि लाग्छ, प्रमाण देख्दाखेरि पनि वास्तविक रवि दाई ठगै हो कि जस्तो पनि लागेको छ मनमा।
अनि हिजो रविले अरूलाई नैतिकता सिकाउनुहुन्थ्यो होइन रविजीले, आज पनि उहाँले अब राजीनामा दिनुपर्ने हुन्छ भनेर कतिले भनिरहेको छन्।
हजुर यस्तो
उहाँले ठुलो ठुलो कुरा मात्रै गर्नुहुन्छ के, काम गरेर देखाउनु हुँदैन। काम गरेर देखाउनु पर्यो नि त। काम गरिरहेको मान्छेलाई गृह हाम्रो नारायणकाजी श्रेष्ठले सहकारीको यो उसको मिटर ब्याजीको काम गर्छु भन्दा भन्दा रातारात उहाँले राजीनामा दियो, उहाँलाई निकालेर रवि लामिछाने चाहिँ गृहमन्त्री हुनुभयो। अहिले 3 महिना भइसक्यो लगभग, खै त गरेको 13 महिना भइसक्यो हामी सहकारी पीडितहरू यसरी रोडमा आएर बसेको छु। यो हाम्रो रमाइलो होइन, बाध्यता होइन, यो हाम्रो पीडाले हामी कति पीडा परेको छ। मेरो छोरीले अर्काको देशमा गएर कमाएको पैसा मैले गुमाउन पुगेको छु। मेरो बालकको बच्चा 18 वर्षको बच्चाले अर्काको देशमा गएर 101 103 ज्वरो आउँदाखेरि बच्चाको खुट्टा सुन्निँदाखेरि पनि ऊ ड्युटी गरेर कमाएको पैसा हो त्यो। कसैले ला भनेर दिएको होइन, अर्काको देशमा गएर श्रम बेचेर कमाएको पैसा हो। सरकारलाई यति भन्छु कि तिमीहरूको ढुकुटीको पैसा होइन, त्यो ढुकुटीमा राखेको पैसा पनि हाम्रै हो। रवि लामिछानेले चिल्लो गाडीमा चढेको, केपीले चढेको गाडी, प्रचण्डले चढेको गाडी, शेरीले चढेको गाडी, शेरबहादुरको बुढ स्वास्नीले के भन्थ्यो, 50,000को जग्गा किनेको छ अरे, 50,000को जग्गा किनेको छ, देखाउनु पर्यो नि। मुखले जे बोले पनि हुने, लाज छैन बोल, जे पनि बोल्दिने। 50,000को मेरो सम्पत्ति छ भनेर जे मुखमा आयो त्यो बोल्दिने। तिमीहरूले जे बोले पनि हामीले सुन्नुपर्ने, तिमीहरूले जे गरे पनि हामीले सहनुपर्ने। तिमीहरूलाई त्यो पदमा ल्याएको कसले? तिमीहरूको घरको गाउँले 4वटा 5वटा भोट दिएर जिताएको हो। चुनावको बेलामा तिमीहरूले कस्तो कुरा गर्छ हामीसँग?
तपाईँलाई त रवि लामिछानेज्यू भेट्न पनि आउनुभएको थियो होइन?
भेट्न आइहाल्यो नि त, आरोप लागेपछि भेट्न आउनु पर्दैन, आरोपको पुष्टि गर्नु पर्यो नि त। मैले गरेको छुइनँ, ल यो हो मान्छे, यसले खाएको हो भनेर ल्याएर घोक्रो समातेर ल्याएर हाम्रो सामने ल्याइदिनु न, हामी गर्छु। सरकारले केही गर्नु पर्दैन। भागेको चोरहरूलाई हाम्रो सामने ल्याएर समातेर ल्याइदिनु, हामी गर्छु त्यसलाई। सरकारले केही गर्नु पर्दैन भन्दाखेरि यो सरकार किन चुप लाएर बसेको छ? के हेरेर बसिरहेको छ? सक्छ भनेदेखि किन कतिखेर रवि लामिछानेको मात्रै कुरा होइन नि त, सबै रवि लामिछानेको मात्रै कुरा होइन, हरेक नेताहरूको हरेक टाउकेहरूको कुरा हो यो।
ठिकै छ, शर्मिलाजी देख्नु भएन होइन, सहकारी पीडितको पीडा देख्नु भएन होइन?
सहकारीको पैसा खाने जति सबै टाउकेहरू यिनीहरूले लुकाएर राखेको छ, यिनीहरूले आफ्नो घर घरमा लुकाएर राखेको छ, आफ्नो सनुमा राखेको छ यो चोरहरूलाई। यति होइन भनेदेखि हाम्रो नेपाल प्रहरी सरकार यति बलियो भएको भए अहिले 13 महिनासम्म हामी रोएर कराएर बस्नुपर्छ। कतिको किडनी खराब भएको, कति ब्लड क्यान्सर भएर मरेको छ उपचार गर्न नपाएर, कतिको स्वास्नी छोराछोरी आफ्नो श्रीमानसँग छुटेर बस्नु परेको छ यही पैसाको लागि। बुझ्नु पर्दैन सरकारले? हामीले कमाएको पैसा हो नि त यो, तिनीहरूसँग भिख मागेको होइन नि त। भन्नुहोस् त शर्मिलाजी, तपाईँ आफै भन्नुहोस् त, हामी कति पीडामा परेको छु। तपाईँ त यत्रो मिडियामा बोल्नुहुन्छ।
ठिकै छ, शर्मिलाजी देख्नु भएन होइन, अब सहकारी पीडितको पीडा कति छ होइन? अब के छ तपाईँलाई सरकारले के सन्देश दिन चाहनुहुन्छ?
अब म चाहिँ के भन्छु भने अब रवि दाईले यदि गलत गरेको हो भने चाहिँ कारवाही हुनुपर्छ। मैले अघि तपाईँलाई यो कुरा भनिहाल्यो। अब गृहमन्त्री नहुनुदेखिको अगाडिदेखि रवि दाईसँग काम गरेको पनि हो। अब उहाँले चाहिँ कस्तो सोच्नुभयो भने म चाहिँ रवि लामिछाने जस्तै गरेर मलाई सरापेर जानुभयो कि। तर के गर्नु, केस मेरो होइन। अहिले शर्मिला वाइमा एकदम सुध्रेको मौका पनि छ अहिले, किनकि ठगी त मैले गरेको होइन नि त, ठगी गर्ने त अरू छ। अब जीबी राई भन्नुभएको छ, को को हुनुहुन्छ। अब उहाँ म्यामले चाहिँ अब म नै रवि लामिछाने योलाई भने पनि हुन्छ भनेर जस्तो गरेर चाहिँ मलाई धेरै सरापेर जानुभयो। तर ठिक छ, केही छैन। अब मैले जनताको लागि काम गर्दै जाँदाखेरि कति कुराहरूमा म पनि तल परेको होला, कतिपय मैले पनि गल्तीहरू गरेको होला। त्यो कारणले गर्दाखेरि यसको ध्यान आकर्षण चाहिँ हाम्रो रवि दाईलाई हुनुपर्छ होइन। एकचोटि म रवि दाईलाई फोन गर्छु है,
जसो पनि यति बेला हामीसँग शर्मिला वाइबाजी हुनुहुन्छ माइतीघर मण्डलामा, हाम्रो गृहमन्त्री रवि लामिछानेजीलाई फोन प्रयास गर्दै हुनुहुन्छ।
व्यस्त हुनुहुन्छ अरे।
भनेपछि अब तपाईँको सहकारी पीडितको समस्यालाई लिएर गृहमन्त्रीज्यूलाई भेट्ने प्रयास गर्नुहुन्छ।
हजुर, दाईको नम्बर व्यस्त हुनुहुँदो रहेछ, दाईको यो प्राइभेट नम्बर हो। अनि मैले चाहिँ दाईलाई के भन्न चाहन्छु भने यदि तपाईँ गलतै हुनुहुन्न भने एकचोटि यहाँ माइती घर मण्डलमा आएर हेरिदिनु। आज तपाईँको ठाउँमा मैले गाली खाएँ होइन, कतिपय तपाईँको पछाडि रवि दाई भनेर दुनियाँ बढेर हिँड्ने मान्छेहरू धेरैजना हुनुहुन्छ। किनकि अब रवि दाईले गृहमन्त्री दुईचोटि हुनुभयो, दुईचोटि पनि म बधाई दिनुभएको छैन। धेरै अभियन्ताहरू गयो, धेरैले फुलमाला गरे होइन। मैले चाहिँ पर्सनली हिसाबमा दाईसँग दुई दुईचोटि भेट पनि भयो मेरो। त्यो कारणले गर्दा यो सरकारीको पीडित के हो र तपाईँले यदि गलतै गर्नुभएको छैन भने पनि त्यो जीबी राई भन्ने मान्छे को छ, उहाँहरूलाई समातेर चाहिँ कानुनको दायरामा ल्याइदिनु भनेर मेरो एकदम ठुलो आग्रह छ दाईलाई चाहिँ। यहाँ एउटा होइन, अब उहाँ महिलाहरू पनि आफ्नो पीडाइ भएर आउनुभएको हो, यहाँ कुनै रहरले या कुनै काम धन्दा नभएर नआएको होइन, आफ्नो काम विशेषले छोरी छोरी न केही हुन्छ कि भनेर यहाँ महिलाहरू एकजुट भएर आउनुभएको छ। त्यो कारणले गर्दा रवि दाई चाहिँ आएर चाहिँ के हुन्छ यसको छनौट चाहिँ गरिदिनु होला भनेर मेरो आग्रह छ। यही हो मेरो लागि।
यो सहकारी पिडितको समस्या रवि लामिछानेले समाधान गर्न सक्ला?
एकदमै सक्नुपर्छ, किनभने अब मलाई चाहिँ किन आशा छ भने रवि दाईले यति साँच्चीकै वास्तविक ठगेको हो भने दिनै पर्यो नि पैसा होइन।
तपाईँलाई आशा छ?